हेलो साथीहरू, नमस्ते। आज चाहिँ हामी फेरि नयाँ बसको रिभ्यू भ्लग लिएर आइसकेका छौँ। अनि आज चाहिँ हामी समय एयर बसको रिभ्यू भ्लग लिएर आएका छौँ है। सबैलाई मन परेको होला। अनि साथीहरूले भन्नु पनि हुन्छ नि, धेरै भ्लगहरूको चाहिँ, धेरै बसहरूको चाहिँ भ्लग लिएर आउनुहोस्, रिभ्यू भ्लग ल्याउनुहोस् भनेर। तर के छ भने अब मेरो चिनजान चाहिँ त्यो गाडीको साउ ओनरसँग नभएको कारणले चाहिँ अलिक गाह्रो परिरहेको छ। अब तपाईँहरूले पनि सकभर त्यसको व्यवस्थाहरू मिलाइदिनु भयो भने, सहजीकरण गराइदिनु भयो भने चाहिँ पक्कै पनि म त्यसमा त पछाडि पर्ने छुइनँ। अनि आज चाहिँ हामी एकदमै नयाँ भर्खरै निस्केको 20,000 किलोमिटर मात्र कुदेको, एक महिना मात्र भएको गाडी, समय एयर बसको रिभ्यू भ्लग गर्दैछौँ है। आज चाहिँ भदौ 8 गते आइतबारको दिन आज हामी यो भिडियो गर्दैछौँ। हुन त भिडियो अपलोड हुँदासम्म अलिक दिन तलमाथि पर्न सक्छ, त्यसलाई चाहिँ माइन्ड नगरिदिनु होला। अनि यो नयाँ गाडीको बारेमा चाहिँ आज सम्पूर्ण डिटेल लिएर म आइसकेको छु। यो गाडी कहाँदेखि छुट्ने, कहाँसम्म पुग्ने, स्ट्यान्ड कता के हो, गाडीको सुविधाहरू के के छ, गुरुजीहरू स्टाफहरू के कस्तो हुन्छ, यावत कुरालाई समेटेर मैले आजको भ्लग गर्दैछु। I hope तपाईँहरूलाई एकदमै मनपर्छ होला। अब धेरै कुरा हामी गाडीमै गरौँ। सो हामी भ्लगलाई सुरु गर्न गइरहेका छौँ। अनि यो समय बस चाहिँ खासमा यसको दुईवटा रुट छ। रङ्गेली, स्पेसली यो मोरङको रङ्गेलीबाट छुट्ने गाडी हो। रङ्गेलीबाट 1 बजे, त्यहाँबाट विराटनगरबाट 2:50 यानि कि 3 बजे छुट्छ। र यो दुईवटा रुट हुँदै कस्तो भन्नाले एउटा गाडी इटरी हुँदै काठमाडौँ जाने हुन्छ त अर्को गाडी भनेको यो भित्री बाटो बरगाछी, विराटनगर बरगाछीबाट भित्री बाटो भुटा हरिनगरा हुँदै उता सिधै इनरवाभन्दा अगाडि फुलचोकबाट निस्किएर हाइवे हुँदै काठमाडौँ पुग्छ। सो यो दुई रुटमा बस्नुहुने महानुभावहरूलाई जसरी सहज पर्छ तपाईँले दुईतिरैबाट यो गाडीको सुविधा लिन सक्नुहुनेछ। गाडी एकदम राम्रो छ है, मात्र एक महिना भएको, 20,000 किलोमिटर मात्र कुदेको लिलेन कम्पनीको गाडी, एकदमै राम्रो गाडी छ है। मैले पनि यसमा यात्रा गरिसकेपछि गाडीको स्टाफहरूको व्यवहार हेरेर होइन, गाडीको सुविधाहरू हेरेर चाहिँ म पनि तपाईँलाई सल्लाह गर्छु, सल्लाह सुझाव दिन्छु कि तपाईँहरू पनि यो गाडीमा एकचोटि यात्रा गर्नुहोला। अब यो गाडीको हल्का रुटको बारेमा हामी छलफल गरौँ। यो गाडी चाहिँ तपाईँलाई मोरङको रङ्गेलीबाट दैनिक 1 बजे दिउँसोको छुट्छ र विराटनगर बस पार्कबाट 2:50 यानि कि 3 बजे छुट्छ। र एउटा गाडी इटरी हुँदै जाँदाखेरि इटरीबाट 4 बजे छुट्ने गाडी हुन्छ भने अर्को विराटनगर सेम त्यही रङ्गेलीबाट 1 बजे, विराटनगरबाट 2:50 र हरिनगरा भुटा हुँदै भित्री रोड हुँदै तपाईँलाई फुलचोकबाट निस्केर जान्छ। र काठमाडौँबाट फर्किने यसको समय भनेको यो कोटेश्वरबाट छुट्छ दिउँसो 2 बजे र लास्ट कलङ्कीबाट 4 बजे, 4 बज्नुभन्दा अलिकति अगाडि नै छुटिसक्छ। सो यो हिसाबले तपाईँहरू आफ्नो यो फेरि काठमाडौँमा चाहिँ कोटेश्वर हुँदै चाबेलको एरियाबाट यो गाडी निस्किने हो, चाबेल बस पार्क हुँदै निस्किन्छ। सो त्यो अनुसारले तपाईँहरू आफ्नो एरियामा यो गाडीमा चाहिँ जान सक्नुहुन्छ। र मैले गाडीको स्टाफहरूको नम्बर पनि होइन, गाडी साहुहरूको नम्बर पनि राखिदिएको छु। तपाईँले जस्तो तपाईँलाई सहज लाग्छ त्यो अनुसारले गाडीमा तपाईँले यात्रा गर्न सक्नुहुनेछ। र विशेष धन्यवाद दिन चाहन्छु हाम्रो कुशल चौलागाई भाइलाई। भाइ उतै रङ्गेलीतिरकै हो। भाइको चाहिँ मद्दतले गर्दा मैले यो भिडियो बनाउन यो गाडीमा जानको लागि चाहिँ सकेको थिएँ र भाइले एकदमै मलाई हेल्प गरेको छ यो भ्लगको लागि, मेरो कन्टेन्टको लागि। सो भाइलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। भाइको आइडी मैले मेन्सन गरिदिएको छु, टिकटकको राधे राधे लेखेको छ, यो आइडी मेन्सन गरिदिएको छु। तपाईँले यसमा गएर भाइलाई फलो गर्न सक्नुहुन्छ है, भाइलाई सपोर्ट पनि गर्न सक्नुहुन्छ। र मलाई त्यसै गरी काकरभिट्टाबाट नमस्ते बसमा चाहिँ जानको लागि वातावरण मिलाइदिने रञ्जित भाइ, स्पिड अप नेपाल टिकटक आइडी छ भाइको, भाइसँग पनि तपाईँहरू फ्रेन्ड बन्न सक्नुहुन्छ। भाइलाई पनि मैले यहाँ मेन्सन गरिदिएको छु आइडी। दुवैजना भाइ मिलनसार छन्, एकदमै सपोर्टिभ भाइहरू छन्। सो भविष्यका यिनीहरू गाडी लाइनका एउटा राम्रो स्टाफ भएर पनि निस्किन सक्ने सम्भावना छ भाइहरूमा। पढिरहेका भाइहरू छन्, एकदमै राम्रो बोली व्यवहार भएको जस्तो मेरो सोचाइ छ त्यो अनुसारको दुवै भाइहरू छन् र भविष्यमा सायद हामी सँगै काम पनि गर्नेछौँ। त्यही हो, भाइहरूलाई एकदम शुभकामना पनि दिन चाहन्छु र सहयोगको लागि दुवै भाइलाई thanks भन्दै आजको हामी भ्लग सुरु गर्न गइरहेका छौँ। सो सबैजना इन्जोय गर्नुहोला आजको भ्लग।
हल्का चाहिँ सुरुमा मसँग पनि हल्का कमेडी भयो गाइज। म चाहिँ सुरुमा समय गाडी यो पहेँलो आयो अनि यो गाडी होला भनेर हतार हतार गएर स्टाफहरूलाई सोधेको त कोही रियाक्सन दिँदैन भए, के हो यस्तो लाग्दैन कि क्या हो मलाई भन्ने सोचेँ होइन, कोही बोल्दैन। अनि त्यसको 5 मिनटपछि हाम्रो बेला यो निलो समय आइसकेपछि अनि म जहाँ गएर फेरि सोध्ने बित्तिकै अँ हाम्रै गाडी हो भनेपछि अनि बल्ल सास आयो, किनभने मलाई सुरुमा गाडी नम्बर थाहा थिएन। अनि त्यस्तो हल्का कमेडी भयो है गाइज आज। ल अनि हाम्रो मेन बस पार्क भनेको यो बस विराटनगरको काउन्टर भनेको चाहिँ यो हो। ठ्याक्क तपाईँलाई बस पार्कबाट निस्किने बित्तिकै अलिकति अगाडि बायाँ साइडमा छेउमै छ, एकदम नजिकै बस पार्ककै छेउमा छ। तपाईँहरू सम्पर्क गर्न सक्नुहुनेछ।
शनि मन्दिर चढिसक्यो, चलान पनि पाइसक्यो, बिजुली अफिस अब चढौँ। ल ल ल ल, बिजुली अफिस कहाँ छ? बिजुली अफिस
कति चलाउनु भन्दाखेरि
50,850
त्यसमा
मात्रै 7वटा 32 7 39।
कतिवटा खालि
ड्युटी सकिसक्यो ट्राफिक।
त्यस्तो हुनै सक्दैन यहाँ, नियम नियमै हुन्छ।
गोमा अहिले भर्खर निस्क्यो।
यो मालिकसँग पेट्रोलै फेरि पनि धोका दिने भयो मलाई।
लाइट सबै बल्न बलिरहेको छ, टेन्सन छैन अब। सब पहिलो बलिरहेको छ, जाऊ ड्युटी खतम भइसक्यो।
अब केही फरक पर्दैन।
अब के फरक? अघि चाहिँ फ्लोमा गइयो तर थाहा छ।
अघि गफै गफमा हिँडेको नि त मैले।
पानी खायो। गाडी हिँडिसक्यो। गाडी तिमीलाई हरिनेडा लगभग पुगिसक्यो।
जाऊ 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 जाऊ,
हामी त जहिले यही बाटो आउँछौँ नि त।
यो माथि चढ्नु।
हाम्रो इटडी सिटडी कहीँ पनि जाँदैन, डाइरेक्ट पुल्चोक।
एक्लै हो तपाईँ?
तिम्रो नाम, तिमी त केबिन होइन?
के छ केबिन हो?
कति नम्बर हो?
ए चढ्ने चढ्ने छ, चढ्ने छ गुरु।
छ, अहिले अगाडि रोक्छ, अगाडि अगाडि रोक्नु, साइडलाई अगाडि साइड रोक्नु, टेम्पो नजिक।
ल ल
होइन,
तपाईँको नाम के भयो? दीपक। दीपक पौडेल, पोखरेल। सिट नम्बर कति तपाईँको?
मोसिन दाइले कल गर्नु भएको थियो। उहाँकै
10 नम्बर गएर बस तिमी।
10 महिना त अगाडि भनेको थियो कुनै।
10 नम्बर त 10 नम्बर अगाडि नै पर्छ हाम्रो, तिमी जाऊ न। भाइ जितेन्द्र हो?
अभिज्ञ।
अभिज्ञ गोमाइको?
घुमाइ घुमाइको
टाढा जानु
होइन।
अस्तै त्यो
के भयो?
होइन,
ए।
सिमडी पुग्यो। ल साथीहरू, अहिले चाहिँ हामी यो बर्जु गाउँपालिकाको चिमडी भन्ने ठाउँ पुग्यौँ है, चिमडी बजार।
जुन कि मेरो मम्मीको मामाला हो है यो ठाउँ चाहिँ। ल त साथीहरू, अहिले चाहिँ हामी यो हरिनगरा बजारमा पुगिसकेका छौँ है। यता चाहिँ मन्दिर पनि छ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ म अस्ति लगभग एक वर्ष अगाडि बिएमा आएको थिएँ। सो हामी यहाँनिर आइसकेका छौँ होइन, पेसेन्जरहरू लिनको लागि पेसेन्जर चढ्दै हुनुहुन्छ। ल हाम्रो समय गाडी चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ है। गाडीको नम्बर रहेको छ बागमती प्रदेश 03 001 ख 3807। आज हामी समयको रिभ्यू भ्लग गर्दैछौँ होइन। सो यो मेरो सेकेन्ड टाइम हो, I hope तपाईँहरूलाई मनपर्छ होला। अब हामी भित्री कुराहरू पनि हेर्दै रमाइलो गर्नुपर्छ है त गाइज। सो बनिराख्नु होला अबको एक डेढ घन्टा। ल गाडी रोकिरहेको अवसर पारेर चाहिँ मैले हल्का गाडीको बारेमा गरिदिरहेको छु। सो यो चाहिँ मेरो आज चस्मा होइन, जुन कि मैले लगाएपछि यस्तो देखिन्छु, तर अहिले मैले लगाउँदिनँ, मलाई भित्र भिडियो बनाउनुपर्छ। सो गाडी चाहिँ यो है लिलेन भाइकिङ हो, एकदम नयाँ गाडी छ, हेर्न सक्नुहुन्छ है। चट्ट त्यसको ड्यास मिटरहरू, यो एसीको पनि के के सुविधाहरू छ अहिले गुरुजीले हामीलाई भनिहाल्नुहुन्छ। अनि तपाईँलाई टिभीको छ, विश्वकर्मा भगवानको यहाँ मूर्ति देख्न सक्नुहुन्छ। अनि क्याबिन पनि चट्ट मिलेको पारामा छ है, अगाडि छ। यहाँ तपाईँलाई स्वागत गरिएको छ। अनि टक्क तपाईँलाई सम्पर्क नम्बर छ, तपाईँले टिपिहाल्नु है त, यो नम्बरहरू चाहिन सक्छ। सो हामी भित्र जाउँ है, फिल्म चलिरहेको छ है। ल चट्टसँगले क्यामेरा छ होइन, टाइमिङ, टिभी, अनि यहाँ पेसेन्जरहरूको लागि के के सुविधाहरू छ गाडीमा होइन, हामी हेरौँ। एसी छ तपाईँलाई, मतलब एकदम मजाको चिसो आइरहेछ। अनि तपाईँलाई फेरि चिसो लाग्यो भने ओढ्ने पनि रहेछ है। नयाँ एकदम सोफा, लचकदार सोफा है, बसेर हेरौँ न त। यस राम्रो छ। अहिले हामी भयो भने पेसेन्जरहरूसँग पनि रिभ्यू लिनुपर्छ कस्तो के छ गाडीको बारेमा भनेर। ल यस्तो छ है, चारवटा तपाईँलाई स्लिपर छ, यहाँ तल त दुईजना अट्नु हुने रहेछ मजाले, माथि पनि दुई दुईजना अट्नुहुन्छ। कतिपय कुराहरू बोलेर मात्रै भन्दा पनि यथार्थतामा चाहिँ देखाउनु मजा हुन्छ जस्तो लाग्छ मलाई है। त्यही भएर चाहिँ अहिले म ट्याक्कै स्लिपरमा बसेको छु लास्ट भागमा। मैले देखाइसकेँ यो गाडीको तपाईँलाई चारवटा चाहिँ क्याबिन रहेछ, जसमा कि म जस्तो मान्छे त मजाले दुईजना अट्नुहुन्छ भनेपछि 2 4 6 8 जना चाहिँ यहाँ अट्नु हुने रहेछ चट्टसँगले होइन। तपाईँलाई ओढ्ने पनि दिएको छ, अनि सिरानी पनि मजाले दिएको छ, सट्ट सुत्दै। अब भरे खाली भयो भने मै सुत्छु, तपाईँलाई त्यो पनि भिडियोमा देखाइहाल्छु होइन। अनि त्यसपछि सुत्दै गर्दाखेरि के के छ त यहाँ यो भित्र, यता गुम्सिन पनि सक्छ होइन, बाफिन सक्छ। अब यो झ्यालझ्याल सिसा सिसा लायो भने त उता एसी छ, यता त के हो, नहुन पनि सक्छ भन्ने पनि सवाल होला होइन। सो त्यसको लागि तपाईँहरूलाई यहाँ एसी दिएको छ जुन कि चलिरहेछ है त, मजाको हावा आइरहेछ। टिभी छ सानो, हेर्न सक्नुहुन्छ टिभी, अनि तपाईँलाई साउन्ड सिस्टम पनि छ होइन। यति भएपछि मजाले तपाईँ आफ्नो पर्सनल्ली अब दुईजना जोडी हुनुहुन्छ भने पनि, या सिङ्गल हुनुहुन्छ भने पनि, या केटा केटा या केटी केटी हुनुहुन्छ भने पनि मजाले चाहिँ जान सक्नुहुन्छ। आफ्नो पर्सनली केही हुन्छ नि, आज म होइन पर्सनल तरिकाले जान्छु भन्दा पनि पाइयो होइन। सो यस्तो छ, बाहिरको सिन पनि हेर्दै मजाले, यता फेरि पङ्खा पनि रहेछ है। सो यस्तो छ गाडीको बारेमा होइन। अनि अब हामी बिस्तारै बिस्तारै गाडीको बारेमा पनि भन्दै जान्छौँ र स्टाफहरूसँग पनि हामी होइन कुराकानी गर्दै, सेयर गर्दै कुराकानी होइन अगाडि हाम्रो यात्रालाई बढाउँछौँ। सो म धेरै पछाडि चाहिँ बस्दिनँ, म अगाडि नै गएर बस्छु क्याबिनमा होइन। अनि अगाडिको पनि तपाईँलाई भ्युज देखाउने प्रयास गर्छु होइन। सो बनिराख्नु होला है नि त गाइज, मजा आइरहेको छ नि, के कस्तो लागिरहेछ कमेन्ट चाहिँ गर्नु होला है त। यो चाहिँ इनरा जाने बाटो, यो चाहिँ फुलचोक जाने बाटो है। अब हामी फुलचोकतिर लाग्दैछौँ। अनि यो चाहिँ भुटा बजार है त।
दाइ अनि इन्डियाबाट चढ्ने पनि मान्छे थियो, इन्डियाबाट चढ्ने पनि मान्छे थियो। कस्तो सिकिन्छ गाडी ब्रेक हान्नु बित्तिकै पानी पऱ्यो।
ल साथीहरू, अहिले चाहिँ हामी फुलजोर बजार आइसक्यौँ है त।
के गर्ने
हाइवे पुग्यौँ है। अब यहाँबाट हामी महेन्द्र राजमार्गलाई
यो गाडीले हाम्रो नि
यसको अगाडि
सँगै राख्दै अघि बढ्नेछौँ।
माछा।
की भेलै एकरा?
छैन हौ सर, असार छ त कहाँबाट हुन्छ, केही पनि छैन।
के हो, किन गरेको?
ल साथीहरू, अहिले चाहिँ हामी कोशी ब्यारेज पुगिसकेका छौँ, हेर्न सक्नुहुन्छ।
यताबाट काउन्टरतिर फोन गरी हेर्दा मान्छे चलेको
ल साथीहरू, अहिले चाहिँ अब 6:10 भइसकेको छ साँझको।
अनि हामी चाहिँ अहिले कञ्चनपुर बेरियर बजार पुग्यौँ। यहाँको अवस्था चाहिँ यस्तो छ, बाटो चाहिँ धमाधम बनिरहेछ है यताको। 1 नम्बर, यो 2 नम्बर प्रदेशको बाटो चाहिँ जे होस् छिट्टो छिटो बनिरहेछ। अब केही समयपछि त राम्रो हुन्छ जे होस् सबैको लागि।
कुन सिट खाली हो? यहाँ त सिटै खाली छैन भन्छ। यहाँ लालले सिट मागिरहेको छ, सिटै खाली छैन भन्छ त कुन चाहिँ सिट बेच्ने अब? म अब पछाडि गएर अगाडि आउँदैन, मैले कसलाई भन्नु? अगाडि बोकेर गएर म त्यहाँ गएर त त्यसलाई के भन्ने थाहा भएन होइन।
3-4 खाली भइसक्यो।
ल साथीहरू, अब चाहिँ 9 बजेर 8 मिनट भइसकेको छ। अनि हामी चाहिँ ढल्के बजार पुगिसक्यौँ। अब हामी लालगढमा पुगेर खानासाना खान्छौँ है। अनि साथीहरू, कस्तो भइरहेछ तपाईँहरूको यात्रा आज? I hope सबैको रमाइलै भइरहेको होला है। फुर्के मान्छे, फुर्के फ्यामिलीको च्यानलमा जोडिनु भएको सबै साथीहरूलाई चाहिँ एकदमै welcome भन्न चाहन्छु। कोही नयाँ साथी आउनुभएको छ भने अब हाम्रो फ्यामिली बनिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, त्यही भन्न चाहन्छु है। अनि अहिले चाहिँ हामी यात्रा गर्दैछौँ विराटनगर रङ्गेलीदेखि, मोरङको रङ्गेलीदेखि काठमाडौँसम्मको यात्रा हुँदैछ हाम्रो है। अब हामी खाना खान्छौँ, त्यसपछि गाडीको हामी यता पूर्वबाट छुट्ने टाइमिङहरू, स्ट्यान्डहरूको बारेमा चाहिँ सेयर गर्नेछौँ होइन। सो बनिराख्नु होला केही समय। ल साथीहरू, 9:15 भइसकेको छ। अनि हामी चाहिँ होटलमा आइसकेको छौँ। यही हामीले खाना खाने पुकार होटलमै यहाँ खुवाउँदो रहेछ। यहीँ आइसक्यौँ। हाम्रो गाडी यहाँ छ, हेर्न सक्नुहुन्छ। यतापट्टि खड्गेश्वर छ, बोधेबर साइन, राजविराजबाट कोटेश्वर, यतापट्टि यो रङ्गेलीबाट काठमाडौँ यो कलश, अनि यता बिहानी छ। बिहानी चाहिँ कहाँबाट यो बोधेबर साइनबाटै हो काठमाडौँ। उता अर्को छेउमा लुकेको छ हिरौने, के नाम हो, बुढा सुब्बा होला, कहाँ हो त्यो चाहिँ खै। ल यति गाडी चाहिँ आज छ यहाँ है। ल अब हामी खानासाना खान्छौँ, त्यसपछि हाम्रो यात्रा अगाडि बढ्छ। हाम्रो खाना चाहिँ आइसकेको छ है। ए चिकन भात छ, के भन्नु चिकन राइस होइन। अनि यहाँ हाम्रो एकजना पेसेन्जर अङ्कलको पनि खाना छ। उहाँ चाहिँ आफूले घरबाट मटन ल्याउनु भएको रहेछ, लिन जानुभएको रहेछ। अहिले पोटेर हान्नुपर्छ। अनि अब टन्नै पेसेन्जरहरू पनि खान बसिसक्नु भएको छ। हाम्रो गाडीको यता हुनुहुन्छ गुरुजी, यहाँ गुरुजी हुनुहुन्छ, यता कन्ट्र्याक्टर सर हुनुहुन्छ है। म पनि खाँदै हुनुहुन्छ, अब म पनि खानुपर्ने हुन्छ, ढिला नगरिकन है त। ल खाना खाएर भेट्नुपर्छ। ल गाइस, फाइनली हाम्रो यहाँ अङ्कल आइसक्नु भएको छ।
पुरा मटन लिएर मलाई पनि दिइहाल्नुभयो खानालाई। कसो ठिक छ अङ्कल? ठिक छ नि? अङ्कलसँग अलिक कुरा गर्नुपर्छ खाना खाएर।
कहाँ हो
हरियोन अनि नयाँ रोडलाई पार गर्दै अहिले चाहिँ हामी बागमती पुलसम्म आइपुगेका छौँ है। अनि हाम्रो यात्रा कन्टिन्यू अगाडि बढिरहेको छ। मस्तले सबै पेसेन्जरहरूले खाना खाइवरी सुतिसक्नु भएको छ। अनि म पनि अगाडि मस्त आफ्नो ड्युटी गर्दै बसिरहेको छु। गुरुजी पनि आफ्नो ड्युटी गर्दै हुनुहुन्छ, हाम्रो कन्डक्टर सर पनि आफ्नो ड्युटी गर्दै हुनुहुन्छ। अनि एकजना पेसेन्जर चाहिँ त्यस अगाडि नै बसिराख्नु भएको छ। उहाँलाई पनि रमाइलो लागिरहेछ, किनभने अलिकति उहाँलाई अब बमेट आउने समस्या छ अरे। पछाडि बमेट आउनेलाई त निकै गाह्रो हुन्छ नि है पछाडि बस्नलाई, बरु दुःखै गरेर भए पनि अगाडि नै बस्न खोज्नुहुन्छ होइन। मलाई पनि पछाडि बस्न चाहिँ लास्टै गाह्रो लाग्छ, बरु अगाडि उभिएर जान चाहन्छु, तर बस्नु भनेपछि लास्ट बोर। ल साथी, हाम्रो अगाडि चाहिँ गुगल एयरबस काठमाडौँ धरान सँगै छ है। हामी उतैबाट सँगै सँगै छौँ। अघि हामीले टपिरहेको थियौँ एकचोटि, खाना खान फेरि छिर्यौँ, अगाडि आइरहेको थियो, अहिले फेरि सँगै छ है। अनि म एकचोटि चाहिँ सबै हाम्रो चालक साथीहरू है, चाहे बाइक हुनुहोस्, चाहे कार, चाहे बस, ट्रक होइन, जे पनि हुनुहुन्छ नि चालक साथीहरूलाई चाहिँ म एउटा के रिक्वेस्ट गर्न चाहन्छु भने, जस नेपालको बाटो एक त साँघुरो छ, त्यही माथि म्याक्सिमम् हाम्रो जङ्गल एरिया पर्छ है। अब विभिन्न जीवजन्तुहरू चाहिँ रोडमा एकदम निस्किने होइन चाहिँ हुन्छ, रातको समयमा, दिनको समयमा पनि। जस कैयौँ जीवजन्तुले चाहिँ अकालमा चाहिँ आफ्नो भनौँ दुर्घटना भइरहेको हामी हेर्छौँ। सो एकदम मेरो सबैलाई रिक्वेस्ट, अलिक जङ्गल एरियाहरूमा होइन, बजारतिरै पनि अलिकति केयरफुली सावधान भएर गाडी चलाइदिनु होला होइन। हाम्रो कारणले कुनै पनि जीवजन्तु जो कि बोल्न सक्दैनन्, उनीहरूको बुद्धि छैन, विवेक छैन, तर प्राण त छ नि, ज्यान त छ नि होइन। हामी जस्तै उनीहरू पनि एउटा जीव हुन्, एउटा प्राणी हुन्, मात्र उनीहरू बोल्न र हाम्रो आफ्नो कुरा एक्सप्रेस गर्न सक्दैनन्, त्यति मात्र फरक हो। सो उनीहरूको पनि ज्यानको रक्षा गर्नु हाम्रो दायित्व हो है। त्यसैले अलिकति सबै चालक साथीहरूले गाडी चलाउँदै गर्दा अलिकति सावधान भएर चलाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु है। निकै राति भइसक्यो गाइज, कति बज्यो? 12:20 भइसक्यो। लास्ट ट्रेन निन्द्रा लाग्यो। फेरि आजकल काम नभएर दिउँसो सुत्ने बानी छ घरमा, अन्त फेरि आज दिउँसो सुतिनँ नि त, पुरै बिजी थिएँ दिउँसो, झ्याप झ्याप निन्द्रा लागिरहेछ।
अब सुत्नुपर्छ होला गाइज। अब हामी एकैचोटि सायद बिहान भेट्छौँ है त। म बस्नै सकिनँ, अब त लास्टै गाह्रो भयो। ल साथीहरू, हेटौँडा अलि मासतिर आएर चाहिँ हाम्रो गाडीमा फ्युलिङ भइरहेछ है। रातिको 1 बज्न अब 10 मिनट जति छ। अनि अब हाम्रो गुरुजी पनि चेन्ज भइहाल्नुहुन्छ। अनि एक दुईवटा गाडीहरू यहाँ देख्न सकिन्छ। सपना रहेछ, यो चाहिँ काठमाडौँ भित्री बरियारपट्टिको रहेछ। यतापट्टि वान प्लस छ, उता पनि वान प्लस, दुईवटा वान प्लस छ है त। यो सायद हाम्रो गुरुजीमा आउने हो, अब चेन्ज भइसक्नुभयो ल। यस अल राइट गाइज, बिहान 6:30 जस्तो भइसकेछ। अनि अहिले चाहिँ हामी यो नौबिसेमा छौँ है, धादिङ जिल्लाको नौबिसे है। यहाँ सिनहरू हेर्न सक्नुहुन्छ कस्तो दामी छ, क्या दामी सिन छ यो ठाउँमा। यतापट्टि बादल लागिरहेछ है उतापट्टि, तर अब अहिले यता छु म। ल हाम्रो गुरु पनि गाडी चढिसक्नु भएको छ। यो गुरु पनि मजाको हुनुहुन्छ कुराकानी, हिजोको गुरु पनि आजको गुरु पनि एकदम रमाइलो हुँदो रहेछ, गाउँ गफसफ गर्ने कुराकानी गर्ने होइन। तर यो गुरुलाई त थाहा छैन कि म भिडियो बनाउन आएको भनेर। अब अहिले कुराकानी गर्नुपर्छ गाइज। मैले चिया लिइसकेको छु है, चिया हतार हतार पिउँ अनि त्यसपछि जानुपर्छ। अब हामी चाँडै पुगिहाल्छौँ, I think 1-1.5 घन्टामा सायद पुग्छौँ होला जस्तो लाग्दैछ है।
बन्द चाहिँ भयो भने ट्र्याक्टर
मान्छे पठाइदियो नि, म अस्ति भयो भने मिल्दैन, अब उठिहाल्यो सब चिज त हेर्नुपर्छ नि। भरे भरे ब्याग हुन्छ गाडीमा, भरे मैले मेरो फिल्टर चेन्ज हो भन्छ साथीहरू।
अब हामी कति 1-1.5 घन्टामा पुग्छौँ गुरु?
एक घन्टामा यहीँ त आइसक्यो, टाढो त नि, टाढो।
1 घन्टा कि त्यो पनि लाग्दैन?
जाम छैन भने।
ए लाग्दैन लाग्दैन, ल यो अब 1 घन्टा पनि लाग्दैन। यता हाम्रो हेटौडाबाट चढ्नु भएको गुरु हुनुहुन्छ, उहाँको नाम चाहिँ डेनी नाम हो। एकदम
तपाईँ मिडिया हुने हो?
हजुर, म हजुरहरूको गाडीको चाहिँ यसो प्रचार गरिदिनको लागि आएको।
मिडिया तपाईँ हो?
भाइरल न्युजमा पनि भयो, भाइरल भयो, भाइरल अब के भयो, न्युजै आउने भयो।
होइन, त्यस्तो भाइरलै त भन्ने नभनौँ, जस मिडियामा आउनुहुन्छ त्यति हो।
फेरि खालि यही भन्छ, के भनेको हो, दिमाग खराब।
के हो यो? अब सेन्ड गर्नु त।
के भने अब बिहान सर यो
वान प्लसले यहाँ आउँदो रहेछ।
हो?
अस्ति हामी आउँदाखेरि यहीँ त हो नि खाजा खाएको।
अस्ति भर्खर कुरा गर्दा मैले यामीले भनेको नि,
हिजो फेरि हो उहाँ
होइन, हिजो भनेको गिरिज हाल्यो, अगाडि क्यापमा गिरिज हालेको, गिरिज अस्ति फेरेको भन्छ।
गाडी अलि हल्का हिँड्यो गाडी।
सरी भन्छ खालि, के भनेको, दिमाग खराब। ए भन्छ खालि बिहानदेखि हिजो मात्रै भन्छ, के भनेको, के हो, किन भएको? फिल्टर साफ गरियो हिजो, अगाडि गिरिज हालेको त्यही भन्छ।
काटेर खोल, काटेर खोल न।
साथीले खोजेको काटेर।
उहाँले
यसरी होइन, पुरै काटेर खोल न एकचोटि, पुरै हटाएर क्या त्यो क्लियर अल गरेर।
हाम्रो गुरुले ड्राइभिङ गर्न थाल्नु भएको कति वर्ष भयो?
22 वर्ष।
22 वर्ष।
58 साल
58।
गुरु 22 वर्षदेखि नेपालमै हुनुहुन्छ कि विदेशहरू पनि यसो पुगेर आउनुभयो?
नेपालमा।
नेपालमै हो। यो 22 वर्षको अनुभव नि गुरुको कस्तो रह्यो?
एकचोटि ई सेवा लगआउट गरेर गर्नु नि दादा, ई सेवा लगआउट गरेर गर्नु न एकचोटि।
22 वर्षसम्म जस्तो यो पेसा गर्दै गर्दा कतिको सम्मान या कतिको अपमान हुनुपर्दो रहेछ, अलिकति अनुभव सेयर
नयाँ खोल्ने फेरि हटाएर नयाँ खोल्ने।
होइन, लगआउट त्यहाँ लगआउट गर्न मिल्छ।
गरिदिनु न।
त्यो त मान्छेको नाममा त हुन्छ होइन।
हजुर,
कुनै मान्छे राम्रो मान्छे छ, कसैले सम्मान गर्छ, कसैले त्यस्तै गर्छ, त्यो अनुसारले
त्यहीबाट
नयाँ नयाँ आउन चाहने हुनुहुन्छ नि, अब म चालक नै बन्छु होइन, यही पेसा गर्छु भनेर आउने नयाँ चाहिँ जेनेरेसनलाई के भन्न चाहनुहुन्छ?
लगइन गर्नु।
जस्तो आउँदा ठिक कि होइन आउनु हुँदैन भन्ने एउटा के सुझाव दिनुहुन्छ?
काम छैन। ड्राइभर धेरै अहिले नेपालमा नियम कानुन छैन।
हजुर
ड्राइभरले पेसामा धेरै अहिले हरेक कुराहरू जहाँ पनि ड्राइभरहरूलाई हेला गर्छ, हेप्छ होइन, हेला गर्छ।
हजुर,
हामीले बाध्यताले चलाएको, नियम कानुन छैन नि त नेपालमा होइन, त्यही हो।
धन्यवाद। जे होस् उहाँले आफ्नो एउटा मनको कुराहरू 22 वर्षदेखिको कुराहरू है, एउटा अनुभव हुन्छ नि त सबैसँग, उहाँले सेयर गर्नुभयो साथीहरू होइन। अब नयाँ आउन चाहने साथीहरू, मै पनि अरू पनि एउटा हुन्छ नि अनुभवी मान्छेहरूको सल्लाहहरू पनि लिएर कतिपय कुराहरू गर्नुपर्ने हुन्छ। बाँकी त अब नयाँ आउन चाहने साथीहरूलाई यो मैले एउटा जस्ट सेयर गरिदिएको हो। अनि हाम्रो गुरु चाहिँ मजाको हुनुहुन्छ, चढ्ने बित्तिकैदेखि मैले थाहा पाइहालेँ, एकदम मजाले बोल्नुहुन्छ। यस ल अब हामी पनि अब एकदम चाँडै पुगि नै हाल्छौँ, अन्त जाम छैन नै होला सायद। ल साथीहरू, नागढुङ्गा सुरुङ मार्ग आइपुग्यो है त। अहिलेको यो जुन संरचना छ नि यहाँको, हेर्दाखेरि चाहिँ विदेश पुगे कि जस्तो पनि लाग्छ हौ घरिघरि त, यस्तो डिजाइनहरू छ। अनि धेरै साथीहरू झुकिराख्नु भएको थियो, कता कता न्युजहरू पनि यो सुरु भयो भनेर आएको थियो, तर सुरु चाहिँ भएको छैन है अहिले। अब हुन्छ चाँडै हुन्छ होला, तर अहिले चाहिँ भएको छैन, यो जानकारी लिइराख्नु होला। 7:30 बजिसकेको छ अनि हामी चाहिँ काठमाडौँ छिरिसक्यौँ है त। यो कलङ्की
अस्ति गोर्खा घरबाट चढेको थियो नि त।
चाहिँ हामी छिरिसक्यौँ है। अब हामी जाँदैछौँ बस पार्क।
जान्छु पनि जान्थेँ होइन, गाडी बनाउँथेँ कि छ कि अनि त्यो त गाडी बनाउँदा पनि गाडी छ,
गाडी बनाएर यहीँबाट निस्किन्छ नि, उतैबाट निस्किन्छ गोर्खा घर।
कोही जान्छ जस्तो माथि जान्छ।
बनाएकै।
पनि चढ्नुभएको?
हिजो बस्ताको दलले पनि हाल्ने उसमा काटेर छ बजरङबलीमा, बजरङबली गङ्गाहरू नआउने, त्यो मान्छे उता नजाने। अनि हाम्रोमा पहिला गएर पछि सिल्भरमा गयो, 4000 भनेको, अनि 3500 दियो, 500 बस्ताको दलले खाइदियो।
500 सानै सानै लङ्गो
कहाँ?
आइसक्यो भनेको कि।
म चाहिँ पुरै उसको नमिलेको क्या हावाले छोइसक्यो नि। सङ्गत कस्तो छ त?
अङ्कलको नाम के होला?
मेरो नाम वासुदेव मण्डल हो।
हजुर, अनि ठेगाना?
रङ्गेली 7 मोरङ।
हजुर कहाँदेखि चढ्नुभएको गाडीमा?
मैले विराटनगरदेखि।
ल, अब गाडीको बारेमा होइन, गाडी के कस्तो लाग्यो हजुरलाई? यो गाडीको बारेमा यसो सेयर गरिदिनु न कुराकानी।
गाडी सबै राम्रो लाग्यो। गाडी हिँड्दाखेरि के भन्छ आवाज पनि थाहा पाउँदैन, आरामले गइन्छ।
हजुर।
र एउटा मलाई नराम्रो के लाग्यो, टिभी चाहिँ चलेन।
ए।
बिहानको बेला पनि छिस्सो चलाइदिएको भए सबैलाई टाइम फ्रेस पनि हुने थियो।
हजुर हजुर।
अरू गाडीमा सबै राम्रो छ, केही कमी कमजोरी छैन।
हजुर।
बाटोमा पनि ठिकै छ, नास्ता पनि ठाउँ पनि राम्रै छ, खाना खाएको ठाउँ पनि राम्रै छ,
हजुर हजुर। स्टाफहरू कस्तो लाग्नुभयो?
राम्रो, सबै स्टाफ मन पर्ने लाग्यो। अब स्टाफ हुनुहुन्छ को हुनुहुन्छ म त चिन्दिनँ स्टाफहरू, साहुजी
हजुर, जस मलाई पनि स्टाफ सम्झिनु भयो, खुसी लाग्यो।
होइन, म स्टाफ सम्झिनँ, म तपाईँलाई साहुजी नै सम्झेको त।
हुन चाहिँ म पनि अर्को गाडीको चाहिँ हो, अब यता त भिडियो बनाउन आएको हो। जस उहाँले एउटा स्टाफ सम्झेर चाहिँ मसँग मजाले खुलेर बोल्नुभयो। हजुरलाई धेरै धेरै धन्यवाद आफ्नो विचारको लागि। अनि सरलाई यो हाम्रो समय गाडीमा यात्रा गर्दा कस्तो के अनुभव भयो, यसो सेयर गरिदिनु न सर।
अहिलेसम्म त ठिकै छ होइन। समय गाडीले हामीलाई टाइममै पुगाएको छ। नाम समय भनेको जस्तै हामी पनि समयमै आइपुग्न पायौँ काठमाडौँसम्म।
हजुर,
र यहाँको हाम्रो ड्राइभर दाइ, हाम्रो यो कन्डक्टर दाइ सबै अब मिल्ने, अब सबैसँग राम्रो व्यवहार गरेर त्यो कारणले पनि म चाहिँ आज मात्र नभएर अरू बेला पनि समय गाडीमै आउने गर्थेँ र अब आउने आगामी दिनमा पनि समय गाडीमै आउने सोच्छु होइन।
धन्यवाद।
यो बस चाहिँ राम्रो छ, एकदम टाइममा आउँछ, एकदम एसीहरू सबै थोक छ, सिसी क्यामेरा छ, टिभी छ, साउन्ड सिस्टम राम्रो छ, अनि सिट पनि एकदम राम्रो छ, हेर्नु बस्ने पनि राम्रो छ, एकदम साउन्ड सिस्टम पनि, खानासाना पनि रोक्छ राम्रोसँग, त्यो हुन्छ, राम्रो होटलमा रोक्छ, सबै थोक राम्रो छ। तपाईँहरू पनि आउनु, राम्रो बस छ। विराटनगर हुँदा, चिम्री हुँदा, हर्नेगरा, भुटा, फुलचोक आउँछ, त्यहाँबाट हिँडिहाल्छ, राम्रो बस छ। खाना पनि होटलमा रोक्छ भने राम्रो खाना पाइन्छ, सबै थोक राम्रो छ। बसको पनि सिट एकदम राम्रो छ, स्लिपिङ पनि छ, हेर्नु पुरै साउन्ड सिस्टमहरू पनि राम्रो छ, खतरा छ। तपाईँहरू पनि आउनु, मिलाएर भइहाल्छ, सबै थोक गरिदिन्छ। हस्, धन्यवाद।
स्वागत छ हाम्रो समय एयरबक्समा। हाम्रो यो गाडीको म कन्ट्रोल उयो हो। मेरो नाम राकेश भट्टराई, घर मेरो इटरी हो। यो गाडीको म सहचालक पनि हो र कन्ट्रोल पनि हो, दुइटै एउटा म आफै ह्यान्डल गरेर हिँड्छु अहिले। समय एयरबक्स भनेर न्यू अहिले भर्जिन आएको एक महिना जति भयो। रङ्गेली टु काठमाडौँ हो। हाम्रो रोड नम्बर रङ्गेलीबाट 1 बजे र विराटनगरबाट ठ्याक्कै 3 बजे हाम्रो रङ्गेली हुँदै विराटनगर हुँदै इटरी दुबी हुँदै झुम्का कोशी हुँदै हाम्रो काठमाडौँसँगको यात्रा हो। कोटेश्वर कलङ्की सातोबाटो हुँदै कलङ्की सातोबाटो हुँदै हाम्रो कोटेश्वरसम्मको यात्रा हो। लास्ट स्टेसन भनेको हाम्रो जडीबुटी बस पार्क करेनीको बस पार्क र त्यहाँबाट छुट्ने समय भनेको 2 बजे जडीबुटी बस पार्क र हाम्रो कोटेश्वरबाट 2:20 बजे कोटेश्वर हिँडेपछि गौशाला चाबेल हुँदै बस पार्क हुँदै कलङ्की, र कलङ्कीबाट छुट्ने समय हाम्रो 3:45, ढिलोमा हाम्रो 4 बजे कलङ्की छुटिसक्छ हाम्रो समय भनेको। हाम्रो दोस्रो रुट भनेको हाम्रो विराटनगर भुटा हुँदै फुलचोक निक्लिने टाइम हाम्रो फुलचोकबाट हाम्रो ठ्याक्कै 4 बजे हो र भुटा हाम्रो ठ्याक्क हाम्रो टाइम भनेको 3:20-25 टाइम हो भुटाबाट। दोस्रो गाडी हाम्रो भुटाबाट छुट्ने गाडी हो। हाम्रो फर्स्ट गाडी भनेको नयाँ गाडी भनेको हाम्रो विराटनगरबाट दुबी इटरी हुँदै हाम्रो गाडी आउँछ। हाम्रो गाडीको नम्बर 3807 र 3806 हाम्रो नयाँ गाडीको नम्बर हो। दोस्रो गाडीको हाम्रो नम्बर भनेको 3399 र 3398 हो हाम्रो समय गाडीको। हाम्रो देखिहाल्नु फ्यासिलिटीहरू, हाम्रो खाना खाने टाइम ढिलोमा हाम्रो अब जाँदाखेरि काठमाडौँमा हिँड्दा पनि अब 9 बजे र पूर्व आउँदा टाइम भनेको हाम्रो 9 बजे हुन्छ। र ढिलो चाँडो भनेको अब बाटोको स्थिति अब अलिकति खराबै भएको कारणले कहिले ढिलो कहिले चाँडो हुन्छ। हाम्रो फिक्स टाइम भनेको कलङ्कीबाट हिँड्दाखेरि 4 बजे हो, ढिलोमा 4 बजे। र कोटेश्वरबाट ठ्याक्कै हाम्रो टाइम भनेको 2:20 बजे कलङ्की कोटेश्वरबाट गाडी हिँडिसकेको हुन्छ हाम्रो गाडी। र हाम्रो यात्रु महानुभावहरू के जानकारी दिन्छु भने म सही सल्लाह टाइममा आइदिनु भने हजुर गन्तव्य स्थान सही टाइममा पुग्नुहुन्छ। हजुरहरू टाइममा आइदिनु भने हामी टाइममै पुगाउन सकिन्छ। हामी हजुरले ढिलो गर्नुभयो हामी भोलि ढिलो नै पुगिन्छ, किन बाटोको स्थिति खराब भएको कारणले हाम्रो टाइम अलिकति म्यानेज गर्न अलिक गाह्रो हुन्छ बाटो। हामीले पनि गाडी कुदाएर पनि होइन, बाटोमा खराब छ, गाडी स्पिड कुदायो भने कम्प्लेन आउँछ। हाम्रो सुविधाहरू भनेको पानी, वाइफाई, सिसी क्यामेरा जोडान छ गाडीमा र पानी र बिस्कुटको पनि हामीले सुविधा गरेको छ गाडीमा। देखिहाल्नुभयो ब्ल्याङ्केटहरू, केही जाडो भएमा ब्ल्याङ्केट पनि छ, प्रत्येक सिटीमा ब्ल्याङ्केट देख्छौँ हामीले। अशक्त महानुभावहरूलाई स्लिपरको व्यवस्था पनि गरेको छ हाम्रो गाडीमा। स्लिपरहरूलाई ब्ल्याङ्केट, सिराने, स्लिपरभित्र हाम्रो अब ती छ, टिभी हेर्न मन लाग्यो टिभी, सानो टिभी ती छ, एलइडी सानो, अब गाना सुन्नलाई ती छ, एलइडी पेनड्राइभ हाल्न मिल्छ, ब्लुटुथ कनेक्ट गर्न मिल्छ, गाडीमा वाइफाई छ। गर्मी महिना एसी फुल हुन्छ र जाडो महिना हिटर छ हाम्रो गाडीमा, हिटरको सुविधा पनि छ। समय एयरबसलाई हजुरले माया गरिदिनु पऱ्यो, हजुरले माया गरिदिनु भने हाम्रो गाडी राम्रोसँग उयो हुन्छ। कन्ट्याक्ट नम्बर 9709130864 मेरो कन्ट्याक्ट नम्बर रहेछ। धन्यवाद हजुर यसको लागि।
Yes, all right guys, finally guys, कस्तो लाग्यो त तपाईँहरूलाई समय बसमा यात्रा गर्दा? राम्रो लाग्यो होला नि? I hope सबैलाई मन पर्यो होला होइन, एकदमै राम्रो लाग्यो होला। अनि अर्को कुरा एकदम खास कुरा चाहिँ यो गाडी भर्खर निस्केको एक महिना मात्रै भएको रहेछ, श्रावण 5 गते समथिङ भन्दै हुनुहुन्थ्यो। अनि 20,000 मात्रै कुदेको थियो क्या हिजो म चढ्दाखेरि चाहिँ। अब अहिले त 500 बढ्यो होइन। एकदम नयाँ गाडी, लग्जरी गाडी होइन, तपाईँलाई एसी, एयर सस्पेन्सन होइन, सबै सुविधाहरू चाहिँ हेर्न सक्नुहुन्छ होइन। टिभी, वाइफाई, तपाईँलाई सिसी क्यामेरा होइन। अनि तपाईँलाई राम्रो याद के अरे स्टाफ पनि दुईजना मात्रै हुँदो रहेछ। जस मैले त फर्स्ट टाइम देखेँ, तर पनि नयाँ कुरा, सहचालक र कन्डक्टर चाहिँ उहाँ राकेशजी नै हुँदो रहेछ। अनि गुरुजी दुइटा भइहाल्नुभयो। अनि गुरुजी दुवै गुरुजी पनि एकदम राम्रो क्या, मिलनसार बोल्ने कुरा गर्ने होइन। अनि उहाँ हाम्रो कन्डक्टर सर पनि एकदमै राम्रो बोल्ने होइन। अनि जे होस्, अनि अगाडि पनि सुरुमा चाहिँ चलान बोकेर अर्को एकजना सर आउनुभएको थियो, उहाँको नाम चाहिँ मलाई त्यति थाहा भएन। उहाँ पनि राम्रै कोअर्डिनेट गर्ने टाइपको हुनुहुन्थ्यो, सबै राम्रो लाग्यो होइन। नयाँ नयाँ स्टाफहरू हुनुहुन्छ गाडीमा, जे होस् राम्रो लाग्यो। अनि तपाईँहरूलाई पनि चाहिँ यो गाडीमा यात्रा गर्न मन छ भने तपाईँले चाहिँ अघि हाम्रो कन्डक्टर सरले भनेको समय अनुसारले कुन ठाउँबाट चढ्ने हो तपाईँहरू यात्रा गर्न सक्नुहुन्छ होइन। जस्तो काठमाडौँको लागि चाहिँ यो जडीबुटीसम्म पुग्छ, कोटेश्वर हुँदै होइन, चाबेल हुँदै, यो स्वयम्भूको बाटो हुँदै काठमाडौँ के अरे कलङ्कीबाट लास्ट 4 बजे भन्नुभयो उहाँले होइन, 4 बजे छुट्छ। अनि तपाईँलाई उता विराटनगरबाट भनेको दुईवटा रुट रहेछ, एउटा रङ्गेलीबाट 1 बजे, विराटनगर 2:50मा, अनि इटरी 4 बजे, अनि भुटाको बाटो त्यस्तै 2:25 भन्दै हुनुहुन्थ्यो होइन। अनि त्यो दुईतिरको तपाईँ हुनुहुन्छ भने तपाईँले आफ्नो सहज मिलाएर चाहिँ यो नम्बर मैले राखिदिएको छु यता तल, त्यो नम्बर हेरेर चाहिँ राम्रो राकेशजीको नम्बरमा चाहिँ तपाईँ सम्पर्क गरेर चाहिँ यात्रा गर्न सक्नुहुन्छ होइन। अब यो भिडियोमा चाहिँ तपाईँलाई केही त्यस्तो कमी कमजोरी लाग्यो भने कमेन्ट गरिदिनु होला। गाडीको बारेमा पनि त्यस्तो केही तपाईँलाई मनमा लागेको अलिकति छ भने त्यो पनि कमेन्ट गरिदिनु होला, र राम्रो पक्ष लागेको छ भने त्यो पनि भनिदिनु होला, ताकि उहाँहरूलाई अझ मोटिभेसन मिलोस् होइन। केही सुधार गर्नुपर्ने पक्षहरू छ भने त्यसलाई पनि तपाईँहरूले लेखिदिनु होला, ताकि उहाँहरूलाई अझ हौसला मिल्नेछ, भोलिको दिनमा उहाँले अझ यो सुविधालाई बढाउँदै पनि जान सक्नुहुनेछ। सो त्यो चाहिँ तपाईँहरूको एकदम दायित्व पनि बन्छ भिडियो हेरिसकेपछि राम्रोलाई स्याबासी दिने र नराम्रोलाई बाटो देखाइदिने पनि एउटा हुन्छ। र मैले केही पेसेन्जरहरूसँग पनि कुराकानी गरेको थिएँ, जुन कि उहाँहरूले एउटा राम्रो आफ्नो विचार दिनुभएको छ, कसैले पनि त्यस्तो नराम्रो भन्नुभएको छैन। एक त गाडी नै नयाँ छ होइन, नयाँ गाडीमा के नै हुन्छ र होइन, सबै राम्रै छ। अब त्यही हो होइन। सो अब हाम्रो राकेश के अरे यो गाडीमा तपाईँलाई यात्रा गर्नु मन छ भने हाम्रो कन्ट्र्याक्टर हुनुहुन्छ राकेशजी, उहाँको नम्बर चाहिँ 9709130864, यो नम्बरमा तपाईँले सम्पर्क गरेर चाहिँ उहाँसँग यात्रा गर्न सक्नुहुनेछ। र प्लस मैले यहाँ नम्बर तल राखिदिएको छु, यो नम्बरहरू गाडीको ओनरको हो, उहाँलाई पनि सम्पर्क गरेर तपाईँहरूले यात्रा गर्न सक्नुहुनेछ। सो यति भन्दै म यो पार्टबाट चाहिँ छुटिन चाहन्छु, किनभने म योपल्ट चाहिँ दुईवटा पार्ट बनाउँदैछु। मलाई अगाडिको भिडियोमा चाहिँ धेरै साथीहरूले चाहिँ दुईवटा पार्ट बनाएको भए राम्रो हुन्थ्यो भनेर यो सुझाव दिनुभएको छ, त्यही भएर यो पार्टलाई चाहिँ म इन्ड गर्दैछु। अब हाम्रो अर्को पार्ट भनेको चाहिँ काठमाडौँदेखि विराटनगरसम्मको होइन यात्रा हुनेछ। त्यसमा चाहिँ म तपाईँलाई अझ होइन कहाँ कहाँदेखि गाडी छुटिरहेको छ बोलेको भन्दा पनि अझ व्यवहारिकतामा देखाउने प्रयास गर्नेछु, अन्य कुराहरू पनि देखाउने प्रयास गर्नेछु होइन। अब त्यही हो, यति भन्दै अब कति कुराहरू छुटेको पनि होला, त्यसलाई फेरि अर्को भ्लगमा समेटौँला होइन। त्यही हो, यति भन्दै यो भ्लगबाट छुट्यौँ। धेरै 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 माया तपाईँहरूलाई। ल, भगवान् पशुपतिनाथले सबैको रक्षा गर्नुहोस्, सबैको मङ्गल होस्, सबैको जय होस्। हस् त भाइ, जय नेपाल, लभ you all guys.